किसानहरूलाई मल बिउको उपलब्धताको विषय उठाएका छौँ। त्यो सँगसँगै भ्रष्टाचार र महँगी नियन्त्रणका विषयहरूलाई पनि उठाएका छौँ भने सँगसँगै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिनको माग पनि गरेका छौँ। सदाझैँ फेरि हामीले राज संस्था हिन्दू राष्ट्रको पक्षमा हाम्रो धारणा पनि स्पष्ट पारेका छौँ र अहिले अब शासकीय प्रणालीमै परिवर्तन गरेर जानुपर्छ कि अहिले विद्यमान प्रणालीले काम गर्न सकेन। त्यसकारणले जनताबाट प्रत्यक्ष निर्वाचित हुने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राज संस्था रहने व्यवस्थातर्फ पनि हामी अग्रसर हुन जरुरी छ। सँगसँगै अहिले बोझको रूपमा रहेको यो तीन तहको सरकारमध्ये प्रदेश खारेज गरेर अब दुई तहका सरकारबाट मुलुकलाई अगाडि लानुपर्दछ भनेर पनि हामीले हाम्रो मागमा समावेश गरेका छौँ। र शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता जनताका आधारभूत आवश्यकताहरू सरकारले आफ्नो जिम्मेवारीको रूपमा लिनुपर्दछ भन्ने विषयहरू पनि हामीले हाम्रो मागपत्रमा उल्लेख गरेका छौँ। अहिले दुनियाँमै मूल्यवृद्धि त भइराखेको छ, तर त्यो मूल्यवृद्धिको प्रतिशत चाहिँ अन्तर्राष्ट्रिय जगतमा 6.5% छ भने अहिले हाम्रो देशको मूल्यवृद्धिको दर चाहिँ 50%मा गइराखेको छ। त्यस कारणले मूल्यवृद्धि नियन्त्रणतर्फ पनि सरकारको ध्यान जानु पर्यो। र त्यति मात्रै होइन, हामीले अब निकट भविष्यमै प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको सामना गर्नुपर्ने अथवा त्यो समय हामी नजिक पुगेका छौँ र निकट भविष्यमै सरकारले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको घोषणा गर्दैछ। विगतका हाम्रो अनुभवहरूले के प्रमाणित भयो भने सत्तामा बसेर चुनाव लड्दाखेरि सत्ता पक्षले सत्ताको दुरुपयोग गर्ने रहेछ र त्यसका सम्भावनाहरू प्रशस्त रहने रहेछन्। यो कुरा स्थानीय तहको निर्वाचनमा पनि देखियो। त्यस कारणले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित बनाउनको लागि चुनावी सरकार भनेको सबै दलहरू समावेश होइन, स्वतन्त्र चुनाव नलड्ने मानिसहरूको चुनावी सरकार गठन हुनुपर्छ भन्ने माग पनि हामीले राखेका छौँ।